धन्यवाद। हाम्रो आजको यस कार्यक्रमका सञ्चालक भाइ नवीन भाइ, हाम्रो यो कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत जुन एउटा हाम्रा युवा भाइहरूले आफ्नो वडा नम्बर 5लाई एउटा इङ्गित गरेर आफ्नो गाउँको यहाँका युवाहरूलाई र यहाँको आफ्नो वडाभित्र रहेका सम्पूर्ण वडावासीहरूको हकहित र यहाँभित्र रहेका व्यतिथि विरुद्ध एउटा नागरिकलाई सचेत तुल्याउने हिसाबले जुन एउटा यो कार्यक्रमको थालनी गर्नुभयो, यो मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि अब यो कार्यक्रम शुभारम्भ गर्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। अग्रज हाम्रा यो सङ्गठनको बारेमा केही जानकारी गराइसक्नु भएको छ। यो मूलत हामी एउटा जिम्मेवार एउटा मान्छे मानव भएपछि हामीलाई चाहिने के के आधारभूत आवश्यक चिजहरू छ र हामीसँग रिलेटेड हाम्रा वरपर रहेका छरछिमेकी समाज र यहाँका सम्पूर्ण वन पैदावारदेखि लिएर वातावरणका र स्थानीय तहदेखि यहाँका प्रत्येक अवस्थाहरूको बारेमा एउटा मानवीय जीवनहरूको एउटा रिलेसन इकोनोमिक सिस्टममा चलिरहेको हुन्छ। अब यस सन्दर्भमा हामीले हाम्रो नागरिक र यहाँका जनताहरूलाई कसरी सूचित गर्ने, यहाँका युवाहरूलाई कसरी समेट्ने, यहाँका किसानहरूलाई कसरी समेट्ने, यहाँका व्यापार व्यवसायदेखि लिएर हरेक नागरिकहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरो चाहिँ यी हाम्रै आफ्नै समाजमा भएका सङ्घ संस्थाहरूले गर्ने हो। त्यसैले गर्दाखेरि हामी जबसम्म आफै यो आफ्नो कर्तव्य हो, यो हाम्रै समाज हो भनेर जबसम्म हामी लाग्दैनौँ तबसम्म हाम्रो लक्ष्य पुरा हुन सक्दैन। र जसरी आजसम्म आइरहँदाखेरि अहिलेसम्मको स्थिति अवस्था हेर्दाखेरि यहाँ भनेको समस्या विकराल रूपमा भएको भनेको एउटा बेरोजगारले पनि हो र बेरोजगारले गर्दाखेरि हाम्रा युवा पिँढीहरू लागु औषध तथा दुर्व्यसनीमा मलाई लाग्छ नेपाल सरकारको अङ्कडा अनुसार 60-70% जति युवाहरू चाहिँ लागु औषधमा दुर्व्यसनीको शिकार भएका छन्। र त्यति मात्रै होइन, र यहाँका अधिकांश बेरोजगार युवाहरूले गर्दाखेरि हामी रोजगारी नपाएर हामी अन्य कुराहरू जस्तो जघन्य अपराधका घटनाहरूमा हामी सामेल भएका छौँ। र सबैभन्दा मुख्य कुरो भनेको हामीले हाम्रो समाज एउटा जुन एउटा कानेपोखरी वार्ड नम्बर 5बाट जुन एउटा हाम्रो युवा भाइहरूले थालनी गर्नुभयो, एउटा यो नमुनाको रूपमा स्थापित होस् र हामी जुन एउटा संस्था आधिकारिक रूपमा सुरुवात गर्न लागिरहेछौँ, यो आधिकारिक संस्था यतिसम्म मात्रै सीमित नभएर एउटा कानेपोखरी गाउँपालिकाको गहनाको रूपमा परिणत होस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामी हाम्रो जनताहरूलाई, हाम्रो युवाहरूलाई, हाम्रो नागरिकहरूलाई कुन कुन विषयमा सचेत गर्ने हो, यसको क्षेत्र व्यापक छ र तपाईँ हामी मात्रै सीमित भएर यो समाधान गर्न सक्दैन, किनभने हाम्रो स्थानीय तह छ, यसमा स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुन्छ र यहाँ हाम्रै वडा नम्बर 5कै हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, उहाँ दुई कार्यकाल बिताइरहनु भएको अवस्थामा र उहाँकै यो आफ्नै गाउँ पनि हो र भर्सक उहाँले आफ्नो गाउँको कार्यक्रममा छुटाउनु नहुने हो, बाध्यतावश हुनसक्छ उहाँको विविध कार्यक्रमले गर्दाखेरि उहाँ व्यस्तताको बावजुद उपस्थित हुन सक्नु भएन। तर मलाई के लाग्छ भने अब तपाईँ हामी कुन कुन कुरामा सचेत हुने भन्ने कुराहरूमा चाहिँ जान्नु जरुरी छ। र अहिले भर्खरै हाम्रो वडा नम्बर 5बाट स्थानीय तहबाट सूचना जारी गर्नुभएको रहेछ र अधिकांश जुन बाटोको वरिपरि रहेका त्यहाँ रुख बिरुवादेखि लिएर सरसामान, विभिन्न उपकरणहरू, परालको टालोदेखि लिएर विभिन्न सामग्रीहरू जुन राखिएको छ, 15 दिनभित्रमा यो सामानहरू चाहिँ हटाइस् भनेर एउटा अनुरोध पनि गर्नुभएको रहेछ। र यो कार्य अति उत्तम पनि हो, तर यसमा के छ भनेदेखि यहाँ भित्री सडकहरू जो कृषि सडक छ, ग्रामीण सडक छ, अहिलेसम्म स्तर उन्नति नभएको अवस्थामा पनि म देख्छु। किनभने मैले थुप्रै यो ब्रान्च कृषि बाटोमा बाटो स्थापना भएदेखि नै स्तर उन्नति भएको छैन र त्यसमा चाहिँ के हुन्छ भने अब घाँसपातहरू प्रशस्तै हुन्छ र बाटोको एउटा कृषि मार्ग भएको हुनाले अब त्यहाँ अधिकांश रूपमा अब गाईबस्तुहरू बाँध्नेदेखि लिएर अन्य सामग्री राख्ने त अवश्य हुन्छ, तर कम्तीमा पनि स्थानीय तहले त्यो बाटोलाई अलिकति अपग्रेड गरेर अब स्तर उन्नति बनाउँदाखेरि के हुन्थ्यो भनेदेखि अलिक बाटो फराकिलो पनि हुन्थ्यो र त्यसमा बाटोको बाटो यही हो भन्ने कुरो पनि एउटा अवगत हुन्थ्यो र त्यसले गर्दाखेरि यो प्रयास थालनी गर्नुभएको छ, त्यसको लागि म एउटा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामी एउटा सचेत नागरिक चाहिँ के केमा हुने भन्ने कुराहरू चाहिँ जबसम्म हामीले आफ्नो तरिकाले हामी आफै सचेत हुँदैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। जस्तै एकछिनको लागि हामी अहिले बेरोजगार छौँ। अब बेरोजगार हुँदाखेरि हामी खर्च गर्नु पर्यो भने आफ्नो आर्थिक आम्दानी अनुसार भन्दा बढी गऱ्यो भने हामी आफै धराशायी हुन सक्छौँ। त्यसको लागि आफ्नो आम्दानी भन्दा पनि हामी धेरै खर्च गर्ने होइन, कम खर्च गर्नु पर्यो। विभिन्न विलासिताका अन्य सामग्रीहरू छन्, त्यसलाई हामी भरसक कम प्रयोग गर्नु पर्यो। र खानेकुराहरूमा स्वास्थ्यको दृष्टिकोणले मलाई अधिकांश के लाग्छ भनेदेखि अहिले लगभग लगभग 35 देखि 40 वर्षका हाम्रा युवा भाइहरू विभिन्न दीर्घरोग, प्रेसर, सुगर, थाइरोइड र यसले गर्दाखेरि हामी अकालमा ज्यान गुमाएका धेरै हामी हाम्रै वरिपरि पनि देखेका छौँ। त्यसले गर्दाखेरि त्यस विषयमा पनि हामी सचेत हुनु जरुरी छ। किनभने मेन विशेष भनेको हामी खानपान हो। हाम्रो शरीरलाई आवश्यकभन्दा बढी कार्बोहाइड्रेट, प्रोटिन र फ्याटको मात्रामा खाइयो भनेदेखि त्यसले हामी त्यो अनुसारको श्रम गरेन भने हामीमा दीर्घ रोग लाग्न सक्छ। र दीर्घ रोग लागिसके पछाडि हामी एउटा जसरी हामी एउटा काम गर्नुपर्ने हो त्यो काम गर्न सक्दैनौँ र उहाँलाई औषधि उपचार गर्दाखेरि हामी आर्थिक रूपले पनि हामी सक्दैनौँ। त्यसले गर्दाखेरि हामी विशेष गरेर आफ्नो स्वास्थ्यलाई ख्याल राख्ने कार्यक्रमहरू हामीले सञ्चालन पनि गर्नुपर्छ। र हामी यदि त्यो विषयमा सचेत गर्न सक्यौँ भनेदेखि हामी केही हदसम्म हाम्रो यो कार्यक्रमहरू एउटा सफल भएको पनि हामी पाउन सक्छौँ। र अन्य कुराहरू जस्तै एकछिनको लागि हाम्रो सामुदायिक वन छन्, लगभग लगभग मैले हेर्दाखेरि यहाँ अति घना जङ्गल थियो र यहाँ छिर्नलाई गाह्रो पनि थियो, तर अहिलेसम्म आजको दिनसम्म आउँदाखेरि जसरी नेपाल सरकारले एउटा समुदायलाई हस्तान्तरण गरिरहँदाखेरि हाम्रो वनहरू त्योभन्दा अझै विस्तृत रूपमा बढेर गएका छन् कि घटिरहेछन् भन्दाखेरि अब मैले सुन्छु एका दुक्का मात्रै सामुदायिक वनहरू सक्सेस भएका छन् र धेरै वनहरू चाहिँ पहिला जति थियो अझै उजाड भएर गइरहेछन्। र त्यसले गर्दाखेरि यो हाम्रो एउटा सचेत नागरिकको हैसियतले यस्ता सङ्घ संस्थाहरूलाई, किनभने यो वन क्षेत्र भनेको एउटा मान्छेको जीवनसँग एउटा रिलेटेड पनि हो। यसमा जैविक विविधतादेखि लिएर मान्छेसँग एउटा अक्सिजन आदान प्रदान गर्ने र मान्छेमा निस्केका कार्बोहाइड्रेटसँग आदान प्रदान गर्ने र हाम्रो जीवनसँग जोडिएको विषय हुनाले हामी सामुदायिक वनहरूलाई पनि सचेत गर्नु अति जरुरी छ। र कहिलेकाहीँ अब बाढी पहिरो दैवी प्रकोप आउन सक्छ, त्यसमा पनि हामीले हाम्रो नागरिकहरूलाई सचेत गरेर त्यसको लागि यदि दैवी प्रकोप अथवा त्यस्तो कुनै एउटा घटना घट्यो अथवा त्यस्तो अवस्था आयो भने हामी कसरी हाम्रो युवाहरूलाई परिचालन गर्ने यो विषयमा पनि मलाई लाग्छ यो समूहले गर्नेछ भन्ने मलाई लागेको छ। र यसको क्षेत्र भनेको व्यापक छ र त्यसले गर्दाखेरि मेन विषय भनेको यसलाई ब्याक फोर्सको रूपमा भनेको एउटा आर्थिक स्रोतको रूपमा जरुरी छ र त्यसलाई कसरी परिचालन गर्ने। र एक त हाम्रा अधिकांश हामी बेरोजगार छौँ र हामीसँग सिपमूलक त्यस्तो कुनै एउटा योजनाहरू छैन। त्यसलाई सकारात्मक दिशामा अगाडि बढाउनका लागि स्थानीय तहले समन्वय गर्नु जरुरी छ र हामी स्थानीय तहसँग पनि समन्वय गर्नु जरुरी छ। त्यसले गर्दाखेरि हामी धेरै कुराहरूलाई समेटेर अगाडि बढ्नुपर्ने अवस्था आइरहँदाखेरि मलाई लाग्छ यो संस्था हामी जति पनि छौँ कार्य समिति मात्रै नभएर हामी एउटा समाजमा बसेका जति पनि हामी नागरिकहरू छौँ एकसाथ हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ कुनै पनि कार्यहरू नहुने होइन, अवश्य सफल हुनेछ भन्ने मलाई चाहिँ एउटा लाग्छ। त्यसले गर्दाखेरि हामी एउटा सचेत नागरिक बन्नको लागि अर्को कुरो भनेको हाम्रो एउटा देशमा चल्ने भनेको एउटा निर्वाचन प्रक्रिया हो। जस्तो निर्वाचन प्रक्रियामा पनि हामी नागरिक सचेत भयो भने एउटा पार्टीले नहेरेर एउटा व्यक्तिले एउटा समाजको लागि ठुलो योगदान बलिदान गर्न सक्छ भने त्यस्ता व्यक्तिलाई हामी सचेत नागरिकको तर्फबाट आउने निर्वाचनमा पनि उहाँलाई मत दिनु हामी सक्नुपर्छ। यो एउटा सचेत नागरिकको कर्तव्य पनि हो। किनभनेदेखि अहिलेसम्मको हेर्दाखेरि जति पनि पार्टी सिस्टम छ, पार्टी सिस्टमले गर्दाखेरि हाम्रो यो समाज यो नागरिकलाई एउटा विभाजनको रूपमा विभाजित गरेको हामी पाउँछौँ र त्यसलाई हामी चिर्नको लागि उहाँको पार्टीभन्दा पनि विशेष गरेर उहाँको व्यक्ति योगदान र काम गरेका एउटा समाजप्रति दिएका देनहरूलाई हामी चिनेर एउटा सचेत नागरिक भएर हामीले एक अर्कालाई सहयोग गर्नुपर्छ। र अन्य कुराहरू जस्तो हामी व्यापार व्यवसायमा लागेका यदि युवा भाइ अथवा त्यस्तो हामी व्यापार व्यवसायमा लागेका छौँ भने एकले अर्कालाई सहयोग गर्नुपर्छ। कसैको किराना होला, कसैको कुटानी पिसानी होला, कसैको फेन्सी होला र कसैको अन्य व्यवसाय होला। त्यसले गर्दाखेरि हामी एक अर्कामा आदान प्रदान भयो भनेदेखि एउटा राम्रो सन्देश जान्छ र हाम्रो व्यापार व्यवसाय पनि सफल भएर अगाडि बढ्छ। र अन्य कुराहरू जति पनि हामी एउटा सचेत नागरिकमा हुनुपर्ने राजनीतिकदेखि लिएर यहाँको व्यथितिभित्र जस्तो स्थानीय सरकारले गरेका उपभोक्ता समितिमा चयन गरेका कुराहरू म अलिकति सेयर गर्न चाहेँ। जस्तो अहिलेसम्मकै हेर्दाखेरि एउटा उपभोक्ता समिति भनेको हाम्रो स्थानीय तहमा पालिकामा अध्यक्ष अथवा वडाध्यक्ष जसले नेतृत्व गरेका छन् उहाँको फेभरमा बन्ने गर्छ। त्यसले गर्दा के हुन्छ भनेदेखि कुनै पनि ठाउँको उपभोक्ता समिति बनाउनु पर्यो भने त्यहाँको उपभोक्ता समूहको सदस्यहरूलाई चाहिँ सामेल गराउनुपर्छ। र यहाँ कस्तो देखिन्छ भने अध्यक्ष अथवा पदाधिकारी अन्य ठाउँको क्षेत्रबाट ल्याउँछ अनि त्यहाँको सदस्यहरूलाई चाहिँ साना साना पोस्टमा दिन्छ। त्यसले के जनाउँछ भनेदेखि त्यहाँभित्र रहेका मेन जस्तो जति पनि त्यो काम गर्नुपर्ने हो, जस्तै एकछिनको लागि एउटा बाटोकै कुरो उदाहरणको रूपमा लिन सकिन्छ। त्यो बाटो राम्रो बनाउनु पर्यो भने टाढाको मान्छे ल्याउँदा के हुन्छ भने उसले त खालि आर्थिक मात्रै हेर्छ र उसले एकछिनको लागि 2 लाखको योजना दियो भने उसले लगभग लगभग 1 लाखको मात्रै बनाउँछ। किनभनेदेखि 1 लाखको बनाउँदाखेरि जति मेटेरियल्स लाग्नुपर्ने अथवा बाटोमा जति बन्नुपर्ने त्यो बन्न सक्दैन। त्यसले गर्दा के हुन्छ भने तिनकै सदस्यहरू अथवा तिनकै उपभोक्ता सदस्यहरू आफै उपभोग भएर सामेल भएर लाग्यो भने के हुन्छ भने होइन हाम्रै ठाउँ हो, हाम्रै गाउँको बाटो हो, आफ्नै हो र हामी लाग्नुपर्छ, राम्रो बनाउनुपर्छ भनेपछि त्यो आफै पनि राम्रो हुन्छ। त्यसले गर्दाखेरि यस्ता विचारहरूमा चाहिँ हामी एउटा सचेत पनि हुनुपर्छ। र यदि त्यस्तो उपभोक्ता समिति बनाइरहेछ भने तपाईँ हामी पनि होइन, जहाँको जुन ठाउँको जुन टोलको बाटो अथवा जुन ठाउँको लागि हामीले एउटा विकास गर्नु छ तीका हामी सबै सहभागी भएर बन्नुपर्छ भन्ने कुराहरू उहाँहरूलाई पनि एउटा सचेत तुल्याउनुपर्छ। किनभनेदेखि एउटा सचेत नागरिक भएपछि हामी हरेक क्षेत्रबाट अगाडि बढ्नुपर्छ।